अहिले त पल्सरे बाजे पनि यहीँ बस्न थालेका रछन्। भैरवसँग सल्लाह गरेर।
जसो तसो बस्ने बास त मिलाउनु भयो, अनि खाने चाहिँ के अब?
अब के गर्ने होला? अब देख्दै नदेखेको जसरी जान्छु।
के छ त बहिनी तिम्रो हालखबर? ठिकै छ दिदी, तपाईँ पनि पानी भर्न आउनु भएको? अनि मेरो आमालाई कस्तो छ नि?
यता सुन्नुहोस् त।
नभन्दै बोलाइहालेँ नि। होस्, जान्छु।
तिमी जस्तो निष्ठुरीले के सोध्छौ आमाको बारेमा? घर छोडेर गएदेखि एकचोटि भेट्न आयौ र आमालाई?
केटी त भैरव बाबुलाई सुहाउने छिन्, खानदानको छोरी हो। कसरी गर्छौ जो? गोजीमा पैसा छ कि अस्तिको जस्तै रामाको कटहर चोर्न जान्छौ?
अनि खसी चाहिँ कतिवटा किन्ने विचार छ बाजे तपाईँको?
मेरो विचार भन्दा पनि भैरव सरले चाडा जति खसी दुईटा जति राँगा ढाल्नुपर्छ भन्नुहुन्थ्यो।
के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
सर्फु, आज हामी नयाँ घरमा सर्दैछौँ, मासु चाहिँ के हो खाने होला?
अस्ति त्यो चोथाले सब कटहर चोरेर टन्न तरकारी खुवायो, आज फेरि त्यसकै कुखुरा चोरेर ल्याउने होला नि मासु।
हेर न बोलेको, जाब एउटा कटहर चोर्दा त त्यत्रो हङ्गामा मचायो, कुखुरा चोर्यो भने त चारपाटा मोडेर गाउँ निकाला गरिदिन्छ बोक्रा जस्तो।
मिठा जिब्रे भोसला तिग्रे भनेको यस्तो लामो छ। ल हिँड छिटो जाउँ।
ल ल आऊ बोक्रा जस्तो। सर्फु, यही हो हामी बस्ने घर। ल हिँड आऊ आऊ। यही हो घर। जे होस् राम्रै रहेछ।
घर त राम्रै हेर्नु भएछ, खाना चाहिँ के खाने नि?
खानेको चिन्तै नलिउ न, किन चिन्ता लिन्छौ? खानेको जोगाड त म गरिहाल्छु नि, बोक्रा जस्तो।
जसो तसो बस्ने बास त मिलाउनु भयो, अनि खाने चाहिँ के अब? सबै थोक व्यवस्था मिलाउँछु भने होइन, हेरौँ त अब।
भनेको त हो नि, लामछाने जेठाले भाँडाकुँडा त छोडेको रहेछ, कतै दाल चामल पनि छोडेछ कि हेर न सर्फु त्यतातिर।
मैले सबैतिर हेरिसकेँ, त्यही दुई पाती चामल चाहिँ छोडेको रहेछ, अरू त केही पनि छैन।
त्यसै गर, म चाहिँ यसो तरकारीको जो गर्छु।
कसरी गर्छौ जो? गोजीमा पैसा छ कि अस्तिको जस्तै रामाको कटहर चोर्न जान्छौ?
धेत तेरिका, कति त्यही कुरा दोहोऱ्याउँछौ तिमी? गाउँमा कसैले न कसैले त पत्याउला नि। बरु तिमी भात पकाउनु थाल न, जसरी भए पनि म तरकारी लिएर आउँछु।
ल ल हेरौँ कसरी ल्याउँछ तरकारी। ल त म पहिले पानी लिन जान्छु अनि आएर खाना बनाउँछु।
ल तिमी चाहिँ पानी ल्याएर भात पकाऊ, म चाहिँ गएँ गाउँतिर यसो तरकारी लिनलाई।
ल ल हुन्छ।
ल म गएँ है गाउँतिर तरकारी खोज्नुलाई।
ल ल हुन्छ।
अब घरमा चामल त रहेछ अलिअलि भए पनि, तर तरकारी पो कहाँ खोज्नु जाने हो? अब मासु खाउँ भन्ने एक छाक नपाउने भयो, अब के गर्ने होला? यसो गाउँतिर तरकारीको जोगाड भइ पो हाल्छ कि, जानु पो पर्यो।
ऊ पनि गाउँतिर तरकारी खोज्नु भनेर गएको छ, कहीँ ल्याइ पो हाल्छ कि। जानु पर्यो, पानी ल्याएर भात चाहिँ पकाइदिनु पर्यो। म
फुपू, ए फुपू,
किन?
मैले चिया पकाएर राखिदिएको छु, हालेर खानु है, म पानी लिन गएँ।
हुन्छ।
तिमी जस्तो निष्ठुरीले के सोध्छौ आमाको बारेमा? घर छोडेर गएदेखि एकचोटि भेट्न आयौ र आमालाई? घरमा बिमारी आमालाई छोडेर हिँड्यौ, अहिले आमाको बारेमा सोध्न अलिकता पनि लाज लाग्दैन तिमीलाई?
त्यसो नभन्नु न दिदी, आमाको कुरा काटेर रन्केसँग आएदेखि आमाको सामु पर्ने हिम्मतै भएन मेरो।
छोरी मान्छे हो, ढिलो छिटो एक न एक दिन बिहे गरेर जानै पर्ने थियो, तिमी पनि गयौ, यो नै कुनै ठुलो कुरो होइन। तर घरमा आमा एक्लै हुनुहुन्छ भन्ने कुरा त तिमीलाई पनि थाहा थियो नि। फेरि उहाँलाई राम्रोसँग सन्चो पनि छैन होइन? कसरी यति धेरै निष्ठुरी हुन सकेकी तिमी?
निष्ठुरी भएको होइन दिदी, आमाको सामुन्ने आफ्नो अनुहार देखाउन नसकेर मात्र हो।
तिमीलाई त बोल्न पनि लाज हुनुपर्ने। फुपू एक्लैले बुवा आमाको माया दिएर हुर्काउनु भयो, आफूले खाइ नखाइ गरेर तिमीलाई कुनै पनि कुराको कमी हुन दिनु भएन। यस्ती आमालाई रुवाउँदा त तिमीलाई पाप लाग्छ, बुझ्यौ?
हो दिदी, मैले धेरै ठुलो गल्ती गरेकी छु। जन्मदिने आमाको त्याग तपस्या माया ममतालाई लत्याएर हिँडेँ, त्यही कारणले होला अहिले मेरो यो बिजोग भएको छ।
के भयो र? के बिजोग भयो भने कि तिमीले?
आ छोडिदिनुहोस् दिदी यस्ता कुरा।
तिम्रो अनुहार हेर्दै थाहा भयो मलाई, केही न केही त पक्कै भएको छ तिमीलाई। हेर बहिनी, म तिम्रो दिदी हुँ। तिमीले छोडेर हिँडेकोदेखि तिम्रो आमा एक्लै हुनुभयो भनेर म आएर बसेको छु। त्यसैले मलाई दिदी सम्झिन्छौ भने तिमीलाई के के भएको छ सबै कुरा नलुकाइकन मलाई भन।
केही भएको छैन दिदी मलाई। ल त अहिले म जान्छु पनि।
पख, सबै कुरा नभनिकन म तिमीलाई जानै दिन्न। के म तिम्रो दुश्मन हो र?
मैले भने नि मलाई केही भएको छैन, अहिले म जान्छु है।
मैले गर्न सक्ने सहयोग सबै म तिमीलाई गर्नेछु। भन, के भएको छ तिमीलाई?
के भन्नु र दिदी, कुन दिनमा 10 सालले छोएर त्यो रन्केसँग हिँडिहालेँ। उसको पहाडबाट सामान आएपछि यतै घर जग्गा किनेर बस्छु भन्थ्यो, अहिले त मानवीर बाबुले पनि घरबाट निकालिदिइसक्यो।
हो र? अनि अहिले कहाँ बसेका छौ नि तिमीहरू?
लामछाने जेठाको घर खाली रहेछ र त्यहीँ बसेको छौँ। तर के गर्नु, बिहान बेलुका के खाने, कसरी छाक टार्ने, साह्रै दुःख पाएको छु दिदी।
अनि तिम्रो बुढाले केही कुराको जगाड गर्न सक्दैन र?
के जोगाड गर्नु सकोस् र, ऊ आफै अशक्त छ।
अनि उसको सामान कहिले आउँछ रे? के भन्छ त उसले?
कहिले हो कहिले केही थाहा छैन दिदी मलाई त।
ल ल, तिमी यसरी दुखी नबन, म गर्छु तिमीहरूलाई सहयोग।
कसरी गर्नुहुन्छ र दिदी तपाईँले सहयोग?
जसरी भए पनि सक्दो सहयोग म गरिहाल्छु नि। खै हट त, म पनि पानी भर्नु पर्यो।
भनेपछि आमा त्यति साह्रो मसँग रिसाउनु भएको छैन दिदी?
जे भए पनि आमाको मन हो, तिमीले छोडेर गएपछि अलिअलि चित्त त दुखिहाल्छ नि।
आमालाई नरिसाउनु भनिदिनु है दिदी, बरु म 2-4 दिनमा भेट्न आउँछु नि आमालाई।
त्यो त म भन्दै हाल्छु नि, बरु अहिले जाऊँ, यो पानी पुर्याएर भरे म तिमीलाई भेट्न आउँछु तिम्रो घरमा।
हुन्छ दिदी, हस्। बिस्तारै आउनु है दिदी, बाटो कस्तो अप्ठ्यारो छ।
ल ल, भइहाल्छ नि।
ल दिदी, बाटो पनि आयो, तपाईँ जानु है।
हुन्छ हुन्छ, जाऊ, अहिले एकछिनमा म पनि आउँछु।
हस् दिदी, हस्।
हेर हेर घरको बिजोग, मान्छे बसेको र नबसेको त्यत्तिकै छुट्टिन्छ नि। के गर्नु, भैरव सरको कुरा काटा पनि सकिएन, उतै बस्न थालिहालियो। नारायण नारायण नारायण। जे भए पनि यो घरमा सुशीलालाई बाहुनी बनाएर भित्राउने घर पो हो त। के गर्नु, बेलामा आफू आएर रेखदेख गरिएन, यस्तै हो मान्छे नभएपछि। होइन, भैरव सरले एकै दिनमा सबै सामान जोडजाम गरिदिन्छु त भन्नुभयो, तर यो सब कसरी सम्भव होला? त्यो त मैले माने, भैरव सरसँग पैसा अथाह छ, तर पैसा छ भन्दैमा सबै कुरो एकै दिनमा सम्भव कसरी हुन्छ? होइन, यसो गाउँतिर जानु पर्यो, खसी नै मात्रै भेटियो भने पनि पछि आफैलाई सजिलो हुन्थ्यो। जानु पर्यो गाउँघरतिर, यसो खसी भेटी पो हाल्छ कि, यो बसेर त भएन। बाहुनी त ल्याउँ, त्यसपछि मेरो घरको रूपै अर्कै भइहाल्छ पल्सर चढेर।
नमस्ते पण्डित बाजे।
नमस्ते नमस्ते। अनि काका कता हिँड्नुभयो त तपाईँ?
कता भन्नु र बाजे, यसो गाउँतिर घुम्दै हिँडेको। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त?
म पनि त्यत्तिकै घुम्दै हिँडेको, के गर्नु, बस्दा बस्दा दिक्क लागेर आउँछ।
साँच्ची तपाईँको त बिहे पो हुन्छ भनेको सुनेको थिएँ, अहिले के कुरा हुँदैछ?
ठिकै सुन्नुभएछ काका तपाईँले, कति एक्लो जीवन जिउनु, त्यसैले घरजाम गर्ने सोचमा छु काका म अब।
अनि बाजे साइत चाहिँ कहिलेको लागि जुर्यो त?
साइतै जुरे छैन काका, साइत जुरेपछि त म निम्तो बाँडिहाल्छु नि पल्सर चढेर।
साइतको त के टेन्सन लिनुहुन्छ बाजे, तपाईँ आफै नि साइत जुराउने पण्डित पर्नुभयो।
अनि बिहेको सरसामान किन्ने, मालताल किन्ने, सामान जुटाउने काम के हुँदैछ त?
खै काका, साइत त जुराउनु, सरसामान त म एकै दिनमा जुटाइहाल्छु नि भन्नुहुन्छ भैरव सर।
खै बाजे, एकै दिनमा त कसरी जुट्ला सबै सामान? यो सानो सत्यनारायणको पूजा जस्तो हो र? यो त बिहे जस्तो कुरो पो त।
मैले पनि त्यही भनेको, एकै दिनमा त कसरी सम्भव हुन्छ र? त्यसैले म पनि यसो गाउँतिर खसी छ कि भनेर बुझ्न हिँडेको।
ठिक भन्नुभयो बाजे तपाईँले, सबै भएर बाबुको मात्र भर परेर त कहाँ हुन्छ? आफूले पनि त यसो कुरा बुझेर हिँड्नु पऱ्यो नि त।
बरु तपाईँलाई थाहा होला काका, गाउँतिर यसो मजाको खसी कसकामा होला?
भने जस्तो मजाको खसी त जन्तरेकोमा छ है, बेच्नु नबेच्नु के कसो गर्छ। अनि खसी चाहिँ कतिवटा किन्ने विचार छ बाजे तपाईँको?
मेरो विचार भन्दा पनि भैरव सरले चारवटा जति खसी दुईवटा जति राँगा ढाल्नुपर्छ भन्नुहुन्थ्यो।
ए साँच्ची, गएर घरे काइँलो पनि छ भन्थ्यो खसी, बेच्यो कि छ त्यो चाहिँ मलाई थाहा भएन है।
हो र काका? त्यसो भए तपाईँको फुर्सद छ भने मलाई यसो खसी खोज्न सघाउनु न त काका।
त्यसो भए जाउँ नि त खसी खोज्नलाई, मेरो पनि त फुर्सदै छ।
अनि काका, हामी पहिला जन्तरेकामा जाने कि गएर घरे काइँलाकामा जाने त पल्सर चढेर?
पहिला जन्तरेकोमै जाउँ, हिँड्दा हिँड्दै जाँदै जाँदै बाटोमा पर्छ घर, त्यसपछि गएर घरे काइँलोकोमा जाउँला।
ल त जाउँ काका पल्सर चढेर।
ल ल आऊ जाउँ, जाउँ।
आहा, आज त गुन्जनलाई बाटोमै भेट्ने भयो।
फेरि यो दुधवाला कहाँबाट आइपुगेछ? कहिले मान्छेको अनुहार नदेखेको जस्तो लाटाले पापा हेरेको जस्तै ट्वाँ परेर हेरिरहन्छ। अब के गर्ने होला? अब देख्दै नदेखेको जसरी जान्छु।
यता सुन्नुहोस् त।
नभन्दै बोलाइहालेँ नि। होस्, जान्छु।
होइन, मैले तपाईँलाई नै बोलाएको, किन नसुन्नु भएको?
भन्नु, किन बोलाउनु भएको मलाई?
तपाईँ त बोलाउँदा पनि जर्को मान्नुहुन्छ, के हामीसित बोल्नै नहुने हो र?
भन्नु न, किन बोलाउनु भयो मलाई? के काम छ र मसँग तपाईँको?
आउँदा आउँदै बाटोमा भेट भयो, त्यसैले बोलाएको नि। यसो एकछिन बोल्नलाई पनि काम नै चाहिन्छ र?
काम नै छैन भने किन बोलाउनु त? बिना मतलबको कुरा गर्ने बानी छैन मेरो।
तपाईँ त त्यत्तिकै रिसाउनु भयो, मैले के नै गर्दैछ र त्यस्तो?
तपाईँले केही गर्नु भएको छैन र केही पनि गर्नु परेको छैन, बुझ्नुभयो?
मान्छे मान्छेसँग भेट हुँदा त बोलिहालिन्छ नि, होइन र? तपाईँ त बोलाउँदा पनि तर्सिनुहुन्छ, कि मेरो अनुहार तर्सने जस्तो छ?
मैले अघि नै भनिहालेँ नि, केही काम छ भने भनिहाल्नु मसँग, नत्र बेकारमा ल्याङल्याङ गर्ने कुरा नगर्नु मसँग।
हे तेरी, तपाईँ फेरि रिसाउनु भयो। तपाईँ जस्तो राम्रो मान्छे यसरी रिसाएको सुहाएन नि।
मलाई सुहाओस् कि नसुहाओस्, तपाईँलाई के को खसखस भयो? हाँ, काम छैन काज छैन, बेकारमा तैनतिको कुरा गर्यो, अर्कालाई भुल्यायो।
मान्छे मात्र राम्री भएर के गर्नु, रिस त नाकेको टुप्पामै रहेछ नि त मरीको। मसँग त बोल्ने पो मानिन, तर केही छैन, भोलि दुध पुऱ्याउँदाखेरि भेट भइहाल्छ नि।
भैरव बाबु, ए भैरव बाबु।
को हो?
ए नेताजी पो हुनुहुँदो रहेछ, नमस्कार है।
नमस्कार नमस्कार, आउनु न, यतै आएर बस्नु। बस्नु।
अनि कहिले आउनुभयो त नेताजी सहरबाट?
म हिजो बेलुका आइपुगेँ। अनि के छ त तपाईँको हालखबर? गाउँतिरको हालखबर के कस्तो छ?
सबै राम्रै छ गाउँतिर। अनि भैरव बाबु कता जानुभयो त, देख्दिनँ त घरमा।
अब यो भैरवको के भरोसा र, बिहानै घरबाट निक्लेको कता गयो कता। केही काम थियो कि भैरवसँग तपाईँको?
सानो काम थियो त्यसैले भेट्न आएको थिएँ।
मलाई भन्दा हुने भए भन्नु, ऊ आएपछि म सुनाइदिउँला नि।
हजुरलाई भन्न किन नहुनु र, हजुरसँग कुरा गर्ने अवसर मिल्यो, झन् खुसीकै कुरा हो नि।
भन्नु न त, के कुरा हो त्यस्तो?
कुरा के भने नि नेताजी, भैरव बाबुको र सुशीलाको बिहेको कुरा चलिरहेछ, त्यसैले यसो सरसल्लाह गरौँ कि भनेर आएको थिएँ।
भैरवको बिहे रे? होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
हो नेताजी, भैरव बाबु र सुशीला एक अर्कालाई मन पराउनु हुँदो रहेछ।
सुशीला रे? को सुशीला? कसकी छोरी हो? यो नाम त मैले गाउँमा सुनेकै थिएन त।
सुशीला मेरै दाइको छोरी हो, आजकल मेरै घरमा बस्छिन्। मान्छे निकै सुशील छन्, भैरव बाबुसँग जोडा पनि मिल्छ।
होइन, सानो सानो कुरा पनि त्यसले मलाई नलुकाई भन्थ्यो। यो विषयमा त मसँग त्यसले केही कुरै गरेको छैन त।
आफ्नो बिहेको कुरा आफूभन्दा ठुलो मान्छेसँग भन्न नसक्नु भएको हो कि?
अनि केटी कस्ती छिन्, खानदान के कस्तो छ? भैरव त बिहे नगरिकन बुढो भइसक्यो, केटीको बाबुआमाले के भन्ने हुन्?
केटी त भैरव बाबुलाई सुहाउने छन्, खानदान पनि राम्रो छ, मेरो आफ्नै दाइको छोरी हो। बरु हजुरको चाहिँ यो विषयमा राय सल्लाह के कस्तो छ?
अब मेरो त यो विषयमा के राय सल्लाह हुनु र? भैरवको बिहे गरिदिन पाए म पनि ढुक्क हुने थिएँ। यो उमेर भइसक्यो, घर व्यवहार के हो केही भुत्लो भाङ थाहा छैन त्यसलाई। त्यो भैरवको बिहे गरिदिएर घरजम गरिदिन पाए मेरो लागि पनि धेरै खुसीको कुरा हुन्थ्यो नि।
सुशीला पनि घरकी एक्लै छोरी हो, कति माग्न आइसके कसैलाई मन पराउँदैन, यो भैरव बाबुलाई धेरै मन पराएको छ।
ठिकै छ नि त, अब दुवैजना एकअर्कालाई मन पराउँछन् भने गरिदिउँला नि त बिहे। अहिले त पल्सरे बाजे पनि यहीँ बस्न थालेका रहेछन्। भैरवसँग सल्लाह गरेर म पल्सरे बाजेलाई साइत हेर्न लगाउँला नि त।
हवस् त नेताजी, यति नै सल्लाह गर्न आएकी थिएँ, अब म जान्छु पनि।
के गर्नु त अब, यसो चिया नास्ता गरेर जान पाए राम्रो हुन्थ्यो। अहिले घरमा कोही पनि छैनन्।
पर्दैन, म घरैबाट खाइवरी आएको। ल त म जान्छु।
हुन्छ, म भैरवसँग कुरा बुझेर तपाईँलाई खबर गरौँला नि त।
हवस् त नेताजी, म जान्छु। नमस्ते।
नमस्ते। कुरा यहाँसम्म पुगेछ। त्यो भैरवले मसँग किन कुरा लुकायो? तर केही छैन, त्यो एकछिनमा आइहाल्छ नि। त्यो आएपछि सबै कुरा सोध्नु पर्ला।